नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म तपाईहरुमा फेरि पुनः लुम्बिनी प्रदेश तथा केही मधेस प्रदेशको लागि पनि एकदम धेरै उपयोगी हुने उद्देश्यले एकदमै महत्त्वपूर्ण भन्दा पनि महत्त्वपूर्ण परीक्षा अन्तर्गत अथवा ती प्रश्नहरू अन्तर्गत एकदम धेरै महत्त्वपूर्ण प्रश्न के को हिसाबले महत्त्वपूर्ण त भन्दाखेरि लोकसेवामा सोधिने अन्तिम परीक्षामा सोधिने नमुना प्रश्नको हिसाबले महत्त्वपूर्ण त एउटा कुरा भइहाल्यो। तर अर्को कुरा चाहिँ मैले तपाईलाई यो केही दिनसम्म चाहिँ मैले यो वन रक्षकको जति विद्यार्थीहरू अभ्यास गर्दै हुनुहुन्छ, तपाईहरू जो साथीहरू विभिन्न प्रकारको क्लास अथवा विविध भिडियोहरू हेरिराख्नु भएको छ, तपाईहरूको लागि मैले धेरै समयसम्म भिडियो बनाउँदै आइरहेको छु। तपाईले अगाडिका भिडियो पनि हेर्न सक्नुहुनेछ। र अबको क्रममा चाहिँ मैले तपाईहरूमा चाहिँ एकदम थोरै प्रश्न लिएर आउँछु, तर तपाईहरूमा चाहिँ लिएका प्रश्नहरू चाहिँ के हुन्छन् एकदम धेरै लजिकल, तपाईलाई एकदम धेरै दिमाग ख्याउने। तपाईले यो प्रश्नलाई कम्ती नै 15 देखि 20, 10वटा प्रश्न तपाईले 15 देखि 20 मिनटसम्म चाहिँ टाइम लगाएर गर्ने खालको, एकदम धेरै सोच्ने खालको र तपाईको कमन सेन्सलाई चाहिँ अलिकति वृद्धि होस् भन्ने उद्देश्यले मैले अलिकति केही त्यस्ता कन्फ्युजन बनाउने खालका प्रश्नहरू लिएर तपाईहरूमा आइरहेको छु। यो प्रश्नहरू परीक्षाको दृष्टिकोणले परीक्षामा चाहिँ हुबहु यस्तै प्रश्न त सोध्दैन है। तपाईले चाहिँ एकदम डिबेटै उठाउने, अब त्यो कुरै काट्ने अथवा खुट्टै तान्ने र नराम्रो कुरा मात्रै खोतल्न तपाईँ आउने हो भने यो भिडियो नहेर्नुहोस् तपाईले, हैन, हेर्न पर्छ भन्ने केही छैन। तपाईले यो भिडियो हेरेर मलाई ठुलै पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार पाउने र म संसारको करोडपति हुने पनि होइन। त्यस्तो साथीहरूले नहेर्नुहोस्, जसलाई आवश्यक लाग्छ त्यस्तोलाई हेर्नुहोस्। तपाईहरूले किन हेर्नुहोस् त भन्दाखेरि यो प्रश्न लोकसेवामा आउने मोडेलमा चाहिँ यो ठ्याक्कै हुँदैन। केही प्रश्न त हुन्छन् हैन, केही प्रश्न एक दुईवटा प्रश्न सजिलो पनि हुन्छन्, केही प्रश्नहरू यस्तो प्रश्न हुन्छन् तपाईँले एउटा प्रश्न पढ्दाखेरि चार पाँचवटा कुराहरू जान्ने तरिकाले मैले चाहिँ तपाईँलाई यसलाई की क्वेसन भन्छ कि किवर्ड भने जस्तै की क्वेसन तरिकाले चाहिँ मैले तपाईँलाई ल्याउँछु। जस्तै की क्वेसन भनेको तपाईँले क्वेसन भनेको अथवा चाहिँ किवर्ड भनेको कस्तो बुझ्न पर्यो, जस्तै हेर्नुहोस् त यसरी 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 चाहिँ एउटा ढुङ्गाको पर्खाल लागेको हुन्छ, तल एउटा ढुङ्गा हुन्छ। जब तपाईँले यो तलको यो ढुङ्गालाई हटाइदिनुहुन्छ नि, यो सबै ढुङ्गाहरू चाहिँ ढुङ्गाको वाल चाहिँ भत्किन्छ कि। हो त्यस्तै हामीले प्रश्न पनि पढ्ने कि जब तपाईँले एउटा प्रश्न पढ्दाखेरि, यो प्रश्न पढ्दाखेरि तपाईँले यस्ता धेरै खालका प्रश्नहरू मिलाउन सक्ने गरी चाहिँ मैले तपाईँलाई अभ्यास गराउँछु है। एउटा प्रश्नलाई पढ्दाखेरि तपाईँले यस्ता धेरै खालका प्रश्न, यो जब तपाईँले यो प्रश्नको उत्तर जान्नुभयो, यो माथिका सबै प्रश्नको उत्तर जान्ने गरी पढ्ने, यसैलाई चाहिँ किवर्ड पनि भन्छ। यस्ता खालका प्रश्नहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईँहरूमा उपस्थित भएको छु। र यसमा केही प्रश्नहरू त तपाईँको लजिकल हुन्छन्, केही प्रश्न एकदम सजिलो हुन्छन् भने केही प्रश्न अलिकति दिमागलाई र तपाईँको विवेकलाई अलिकति घुमाउने खालका प्रश्न हुन्छन्। तपाईँले यो प्रश्न चाहिँ मेरो यो फेसबुक पेजमा गएर है, तपाईँले यो फेसबुक पेजमा गएर डाउनलोड गर्नु सबभन्दा पहिले हरेक पटकको यो सेट चाहिँ यो सेटमा गएर चाहिँ यो पेजमा गएर डाउनलोड गर्नुहोस्। क्वेसन डाउनलोड गरिसकेपछि तपाईँले पहिला आफै अभ्यास गर्नुहोस् कतिवटा मिलाउनु हुँदो रहेछ, अनि त्यो मिलिसकेपछि चाहिँ तपाईँले परीक्षा गरिसकेपछि आउनुहोस् र तपाईँले के गर्नुहोस् त भन्दाखेरि यो भिडियो हेर्नुहोस्, फिडब्याक्सहरू हेर्नुहोस्, तपाईँले कतिवटा प्रश्न मिलाउनुहुन्छ र त्यसको लजिक सुन्नुहोस्। यो लजिकबाट तपाईँले धेरै प्रश्नहरू मिलाउन सक्नुहुनेछ। जो साथीहरू आर्थिक समस्याको कारणले गर्दाखेरि, विभिन्न प्रकारको समस्याको कारणले गर्दाखेरि क्लासमा जोडिन सक्नु भएको छैन, तपाईँसँग क्लास लिन सक्ने पर्याप्त मात्रामा समय छैन, मलाई जहाँसम्म लाग्छ धेरै जस्तो वन रक्षक पढ्ने साथीहरू अन्य पेसा व्यवसायमा व्यस्त हुनुहुन्छ, त्यसैले तपाईँले चाहिँ समय छैन, तपाईँसँग पर्याप्त मात्रामा पैसा छैन, त्यस्तो साथीहरूको लागि एकदम धेरै उपयोगी होस् भन्ने उद्देश्यले चाहिँ यो भिडियो सामग्री तयार गरेको हो। तपाईँले चाहिँ राम्रोसँग हेर्नुहोला। त्यस्तो जो साथीहरू चाहिँ नियमित क्लास लिन पाउनु भएको छैन र प्रत्यक्ष क्लास लिन नपाएको साथीहरूले चाहिँ एकदम क्लियरसँग यो भिडियो हेर्नुहोला है त। प्रश्न नम्बर 1 मा छ, नेपालको जम्मा वन क्षेत्रको कति प्रतिशत क्षेत्र संरक्षित क्षेत्र बाहिर रहेको छ भनेको छ। यो चाहिँ नेपालको जम्मा संरक्षित क्षेत्र भनेको चाहिँ जस्तै नेपालको जम्मा वन क्षेत्र मध्येमा चाहिँ 17.32% क्षेत्र चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर रहेको छ। यो चाहिँ एफआरए 2010 देखि 2014 ले प्रकाशन गरेको हो। अहिलेको एनएलसीएमएस 2024 चाहिँ संरक्षित क्षेत्रभित्र कति र संरक्षित क्षेत्रभन्दा बाहिर कति वन भनेर चाहिँ यसले चाहिँ छुट्टै तथ्याङ्क प्रकाशन गरेको छैन। त्यसैले हामीले यसलाई आधार मान्दाखेरि चाहिँ एफआरए वन स्रोत सर्वेक्षण अथवा फरेस्ट रिसोर्स एसेसमेन्ट 2010 देखि 2014 को प्रतिवेदनको आधारमा चाहिँ यसलाई आधार मानेको है। यही प्रश्नबाट अरू कसरी बुझ्ने त भन्दाखेरि हेर्नुहोस् त, अब यो त उत्तर भइहाल्यो एक नम्बरको। अब अरू के हुन् त भन्दाखेरि हेर्नुहोस्, 82.68 हो, यो 8 छुटेछ। 82.68% कहाँ छ त भन्दाखेरि 82.68% संरक्षित क्षेत्रभन्दा बाहिर छ है। 82.68% संरक्षित क्षेत्रभन्दा बाहिर छ। 23.23 र 23.4 लेखेको हुन्छ कतै। तपाईँले चाहिँ यो चाहिँ लगभग लगभग भन्ने चाहिँ 23.4 हो, ठ्याक्कै चाहिँ 23.23 अथवा 39 लेखा हुन्छ कतै है। 23.39 अथवा चाहिँ 23.4 चाहिँ यो के हो त भन्दाखेरि संरक्षित क्षेत्र जम्मा नेपालको जम्मा के अरे नेपालको जम्मा क्षेत्रफलको 23.39 अथवा चाहिँ 23.4% क्षेत्र चाहिँ कसले ओगटेको छ त भन्दाखेरि संरक्षित क्षेत्रले ओगटेको छ। तपाईँले लुम्बिनी प्रदेशको एकदमै विशेष र महत्त्वपूर्ण क्लास तपाईँ लिन चाहनुहुन्छ भने एकदम न्यून शुल्क, तपाईँले एकपटक वाट्सएपमा म्यासेज गरेर हेर्नुहोस्, तपाईँको समस्या सबै समस्यालाई बुझेर अन्यन्त्र सबैतिर बुझ्नु, सबैतिर बुझेपछि कसैले तपाईँलाई एडमिसन गर्न मानेन, तपाईँका दुःख गुनासा पीडा मर्का कसैले सुनेन भने आउनुहोस्, म तपाईँले तिर्न सक्ने शुल्कमा मैले धेरैजनालाई कम्प्रोमाइज गरेर मैले पढाउने छु। किनभने मेरो उद्देश्य के हो भने कोही पनि विद्यार्थी थोरै पैसाको अभावले गर्दाखेरि पढ्नबाट वञ्चित नहोस्। किनभने यो क्लास चलाउनुको उद्देश्य यहीँबाट वन रक्षकको पढाएर चाहिँ लाखौँ पैसा कमाउने, करोडौँ पैसा कमाउने होइन। मेरो चाहिँ एकदम नितान्त रूपमा केही प्रतिशत चाहिँ आफ्नो पारिश्रमिक उठाएर केही प्रतिशत चाहिँ सेवाभाव हुने उद्देश्यले मैले कक्षा सञ्चालन गरे हो। त्यसैले तपाईँलाई त्यस्तो समस्या छ भने हेर्नुहोस् त, कुनै पनि बुक किन्न पर्दैन, क्लासमा आइसकेपछि ग्यारेन्टी हो यो। पाठ्यक्रम अनुसार 0 देखि कक्षा सञ्चालन हुँदैछ, आजदेखि कक्षा आजैदेखि सञ्चालन हुँदैछ। हरेक इकाइको धेरै नमुना प्रश्नहरू उपलब्ध हुन्छ, प्रत्येक दिन केही नमुना प्रश्नहरू हुन्छ, तपाईँलाई अभ्यास गराइन्छ। अनि प्रशिक्षक एकदम विज्ञ र अनुभवी सम्पूर्ण निजामती कर्मचारीहरूबाट मात्रै है। हाम्रो क्लास चाहिँ निजामती कर्मचारी बाहेक बाहिरको व्यक्तिबाट हुँदैन। निजामती कर्मचारीहरू धेरै अनुभवी हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूबाट क्लास हुन्छ भने स्मार्ट प्रविधिबाट चाहिँ कक्षा सञ्चालन हुन्छ। तपाईँले यदि क्लास लिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। आज बेलुका 8 बजेदेखि चाहिँ बिल्कुलै नयाँ कक्षा सञ्चालन हुँदैछ है, हाम्रो नयाँ कक्षा सञ्चालन हुँदैछ, तपाईँ सबैजना चाहिँ जोडिन सक्नुहुनेछ भन्दै अब प्रश्नको फिडब्याकतिर लागौँ। प्रश्न नम्बर 2 मा छ, तलको मध्ये कुन भनाइ गलत रहेको छ भनेको छ। हेर्नुहोस्, कुन भनाइ सही छ, कुन भनाइ गलत छ भन्ने खालका यस्ता खालका प्रश्नहरूमा चाहिँ हामीले एकदम धेरै विवेक पुर्याउन पर्नेछ है। यस्ता प्रश्नहरू चाहिँ एकदम धेरै अभ्यास गर्नुहोला है। जस्तै कुन भनाइ गलत छ त भन्दा नेपालको पछिल्लो प्रतिवेदन अनुसार नेपालको वन तथा अन्य काष्ठ क्षेत्रले ढाकेको क्षेत्रफल निरन्तर बढिरहेको छ, यो गलत हो। किन गलत हो भन्नुहोला अब तपाईँले है। पछिल्लो प्रतिवेदन अनुसार नेपालको वन क्षेत्रले ढाकेको क्षेत्र निरन्तर बढिरहेको छ, यो ठिक हो। नेपालमा वन संरक्षण क्षेत्रको संख्या पनि बढ्दो क्रममा छ, यो पनि ठिक छ। 10 बाट 11 भएको छ, यो त बढ्दो क्रममा नै छ, यो त एकदम क्लियर छ। अब माथिका सबै कुन चाहिँ गलत छ त भन्दाखेरि नेपालको पछिल्लो प्रतिवेदन अनुसार वन तथा अन्य काष्ठ क्षेत्रले ढाकेको क्षेत्रफल निरन्तर रूपमा बढेको छैन। 2022 र 2024 को प्रतिवेदनलाई मात्रै तुलना गर्ने हो भने वनको क्षेत्रफल बढेको छ, तर अन्य काष्ठको क्षेत्रफल चाहिँ के गरेको छ त भन्दाखेरि घटेको छ है यो। त्यसैले यो भनाइ चाहिँ गलत हो। अब यो कसरी घटेको छ, कसरी बढेको छ, यसको विस्तृत व्याख्या सहित चाहिँ हामीले क्लासमा पढ्छौँ, तपाईँ चाहिँ क्लासमा जोडिन सक्नुहुन्छ है। प्रश्न नम्बर 3 मा छ, प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको भू उपयोग अनुगमन प्रणाली 2024 को प्रतिवेदन अनुसार तलको मध्ये कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र रहेको छ भनेको छ। यो चाहिँ माथिका कुनै पनि होइन। सबैभन्दा धेरै, सबैभन्दा बढी वन क्षेत्र चाहिँ कहाँ रहेको छ त भन्दाखेरि के अरे चुरे क्षेत्रमा रहेको छ। यो 73% समथिङ छ। यो चाहिँ यहाँ चाहिँ चुरे नभएको कारणले गर्दाखेरि यसको उत्तर चाहिँ माथिका कुनै पनि होइन है। तपाईँले यो प्रश्न चाहिँ कहाँबाट डाउनलोड गर्ने त भन्दाखेरि यो पेजबाट चाहिँ डाउनलोड गर्नुहोस् अनि अभ्यास गर्नुहोस् है, अभ्यास गर्नुहोस्। तपाईँलाई यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने हेर्नुहोस् यहाँ यस्तो यति अवसर कति पनि बुक किन्न नपर्ने गरी जो साथी चाहिँ पैसाको अभावले, आर्थिक अभावले एकदम थोरै पैसामा क्लास लिन चाहनुहुन्छ, तपाईँले सबैतिर कोसिस गर्दा तपाईँलाई न्यून शुल्क भएको कारण कसैले पढाउन मानेको छैन। तपाईँ थोरै शुल्क तिरेर पनि मैले चाहिँ कसैले मलाई सहयोग गर्यो भने म जागिर खान सक्थेँ भन्ने खालको भाव छ भने आउनुहोस्, म तपाईँलाई एकदम क्लियरसँग चाहिँ तपाईँलाई सहयोग गर्नेछु।
तपाईँ जोडिनु हुन सक्नुहुनेछ। तपाईँले कुनै पनि पैसा के अरे चाहिँ मा चाहिँ तपाईँले बुकहरू दुनियाँदारी केही किन्न पर्दैन, क्लासको न्यूनतम शुल्क तिर्ने, सबै PDF नोटहरू क्वेसनहरूको माध्यमबाट चाहिँ नाम निकाल्न सक्ने गरी मैले तपाईँलाई पढाउने छु है त। कोसिस गर्नेछु, पढाउन कोसिस गर्नेछु। 100% चाहिँ मैले भन्न सक्दिनँ, तर तपाईँलाई जागिर खुवाउनको लागि चाहिँ मैले कोसिस गर्नेछु। प्रश्न नम्बर 4 मा छ, तलको मध्ये कुन भौगोलिक क्षेत्रमा 64.54% वन क्षेत्र रहेको छ भनेको छ। यो चाहिँ मध्य पहाडमा रहेको छ है। यस्ता प्रश्नहरू, यो प्रश्न चाहिँ धेरै तरिकाले सोध्न सकिन्थ्यो, तर तपाईँलाई कन्फ्युज बनाउने तरिकाले चाहिँ राखेको प्रश्न हो। यस्ता प्रश्न धेरै महत्त्वपूर्ण हुन्छन्, हेर्नुहोला सबैजनाले है। प्रश्न नम्बर 5 मा छ, तलको मध्ये कुन भनाइ गलत रहेको छ भनेको छ। 1000 मिटर भन्दा माथिको वनलाई उष्ण प्रदेशीय वन भनिन्छ, गलत। 1000 भन्दा तलकोलाई उष्ण प्रदेशीय वन भनिन्छ है। अनि अर्को चाहिँ यस्तै अर्को बीमा रहेको छ, चिलाउने र कटुसको वन तल्लो शीतोष्ण चौडापातीमा पाइन्छ, यो पनि गलत। चिलाउने र कटुसको वन चाहिँ के अरे उपोष्ण प्रदेशीय चौडापाती वनमा पाइन्छ है। अनि सीमा छ, शीतोष्ण कोन्दारी वनमा खोटे सल्लाहको वन पाइँदैन भनेको छ। हेर्नुहोस्, शीतोष्ण कोन्दारी वनमा खोटे सल्लाहको वन पाइँदैन भनेको छ, त्यसैले यो चाहिँ सही हो, किनभने शीतोष्ण कोन्दारी वनमा चाहिँ के पाइन्छ, गोब्रे सल्लाह, रानी सरी गोब्रे सल्लाह, झुली सल्लाह, लोट सल्लाह, देवदार, धुपी सल्लाहहरू पाइन्छ। यो चाहिँ कोन्धारी वनमा चाहिँ शीतोष्ण कोन्धारी वन भन्दा पनि यसमा चाहिँ खोटे सल्लाह कहाँ पाइन्छ त भन्दाखेरि उपोष्ण प्रदेशीय सल्लाहको वनमा पाइन्छ है यो। त्यसैले यसको उत्तर के हुन्छ त, क र ख चाहिँ गलत छन्, ग चाहिँ ठिक छ। यसको उत्तर चाहिँ डी हुन्छ है। प्रश्न नम्बर 6 मा रहेको छ, NLCMS 2022 को प्रतिवेदनको तुलनामा हालको वन क्षेत्रको अवस्था कस्तो रहेको छ? वन क्षेत्रको मात्रै अवस्था चाहिँ कस्तो रहेको छ त भन्दाखेरि बढिरहेको छ, ठिक छ। बढी एकदम लजिकल प्रश्न, यो प्रश्न तपाईँले बुझ्नुभयो भने तपाईँले यस्ता धेरै तपाईँलाई सम्झिनुहोस्, यो 6 नम्बरको प्रश्न तपाईँले आफै मिलाउनु भयो भने तपाईँलाई कुनै पनि परीक्षामा चाहिँ झुक्किन सक्ने सम्भावना हराउँछ है। यस्तो डेन्जर तरिकाले लजिक राखेको छु मैले सोचेर, अब आफ्नो लागि चाहिँ खतरै भन्न खोजेको होइन कि, तर मैले तपाईँलाई चाहिँ युनिकै होस् भन्ने तरिकाले मेहनत गरेको छु। अब त्यो धेरै आफ्नो प्रशंसा आफै गर्न पनि भएन होइन, तर तपाईँलाई चाहिँ एकदम क्लियरसँग चाहिँ झुक्क्याउने र पछि ओहो यो सबै ठिक हो है भन्ने जस्तै हेर्नुहोस् के छ त, 22 को तुलनामा 24 को प्रतिवेदनमा वन क्षेत्र के छ, बढिरहेको छ, ठिक छ, एकदम राइट हो। कतिले बढेको छ, 1.67 ले बढिरहेको छ, यो पनि ठिक हो। यो यसैको व्याख्या बी हो। 1.67 ले बढ्नु भनेको थोरै प्रतिशतमा वृद्धि भएको, यो सी पनि ठिक हो। त्यसैले माथिका सबै हो। हेर्नुहोस् त, माथिका सबैमा मैले भनिरहेको छु नि पहिलेदेखिको भिडियोमा तपाईँहरूलाई, एसँग बीलाई लिङ्क गर्ने, बीसँग सी लिङ्क गर्ने, अनि सबै एक अर्कामा चाहिँ लिङ्क भयो भने, सम्बन्धित भयो भने डी एन्सर हुन्छ। यस जस्तै हेर्नु त, बढिरहेको छ भन्नुको मतलब 1.67 ले बढिरहेको छ, ठिक हो रे। 1.67 ले बढ्नु भनेको त थोरैले बढेको छ नि त, अब यहाँ धेरैले बढेको छ भने अब यो माथिका सबै हुन्थेन, तर थोरैले बढेको छ भने यसर्थ यसको उत्तर के हुन्छ, माथिका सबै। प्रश्न नम्बर 6 बाट सिधै 8 आएछ है। अब यहाँ मिस्टेक भएछ, अब यो चाहिँ तपाईँले अर्को ग्रुपमा मैले के अरे समावेश गरौँला यसलाई। अब 8 मा छ, नेपालमा सामान्यतया कस्तो प्रकारको वन बहु प्रदेशमा फैलिएको छ? संरक्षित क्षेत्रभित्रको वन एकभन्दा बढी प्रदेशमा फैलिएको छ, संरक्षित क्षेत्रभित्रको वन। अन्तर प्रादेशिक वन त हामीले थाहा छ सबैजनालाई, एकभन्दा बढी प्रदेशमा फैलिएको। ढोरपाटन शिकार आरक्षणभित्रको वन पनि गण्डकी र लुम्बिनी प्रदेशमा फैलिएको छ। त्यसैले बहु प्रदेशमा फैलिएको भनेको माथिका सबै, यसको उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 9 मा छ, तलको मध्ये कुन वन क्षेत्र होइन भनेको छ। निजी वन क्षेत्र होइन है, सार्वजनिक वन क्षेत्र होइन, क र ख दुवै माथिका कुनै पनि होइन भनेको छ। यसको उत्तर चाहिँ माथिका कुनै पनि होइन। किन त भन्दाखेरि वन क्षेत्र भनेको मतलब चाहिँ यो अलिकति प्रश्न अपुरो जस्तो भएर हो होइन, तपाईँले चाहिँ नबुझेको भन्न खोजेको के बुझ्नु पर्यो भने तलको मध्ये कुन चाहिँ राष्ट्रिय वन क्षेत्र होइन भन्ने चाहिँ प्रश्नबाट बुझ्न पर्यो तपाईँले। तलको मध्ये कुन राष्ट्रिय वन क्षेत्र होइन, निजी वन क्षेत्र होइन, सार्वजनिक वन क्षेत्र होइन, यसले क र ख दुवै भनेको छ, तर माथिका सबै भन्ने प्रश्न अथवा माथिका कुनै पनि वन क्षेत्र होइन भन्ने छ। यो सी र डी चाहिँ उस्तै हो, यसमा चाहिँ झगडा नगर्नु होला तपाईँहरू, डिबेट नगर्नु होला होइन। यो अप्सन राख्दाखेरि अलिकति नमिलेर मात्रै हो, यो चाहिँ तपाईँलाई चाहिँ बुझ्नु होला भनेर राखिदिएको हो है।
प्रश्न नम्बर 10 मा छ, लुम्बिनी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् त भन्दाखेरि लुम्बिनी प्रदेशमा 14वटा डिभिजन वन कार्यालयहरू रहेका छन्। एकदमै धेरै सजिलो प्रश्न। यो प्रश्नमा तपाईँले कति मिलाउनुहुन्छ आफूले चाहिँ त्यो फेसबुक पेजबाट, यो पेजबाट क्वेसन डाउनलोड गरेर चेक गर्नुहोस्। र तपाईँलाई अझै पनि मैले भनिसकेँ, आर्थिक अभावको कारण र विभिन्न समस्याको कारण तपाईँ चाहिँ क्लास लिन सक्नु भएको छैन र केही अलिकति सहायता पाएपछि म क्लास लिएर नाम निकाल्न सक्छु, मलाई कसैले पनि थोरै शुल्कमा पढाउन मानेनन्, म गरिब भएर पढ्न नपाउने भए भन्ने समस्या छ भने आउनुहोस्, तपाईँलाई हामीले पढ्ने र पढाउने कार्यमा मैले तपाईँलाई एकदम क्लियर रूपमा चाहिँ सहकार्य गर्नेछु र तपाईँहरूमा चाहिँ अर्को भिडियो लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्म तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले आफ्नो सहयोग स्वरूप चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले यस्ता धेरै लजिकल, यस्ता धेरै अवधारणा, यस्ता धेरै कन्सेप्टवाला भिडियो चाहिँ तपाईँहरूमा लिएर पुनः उपस्थित हुनेछु। सबैको जय होस्। नमस्ते, धन्यवाद।